नमस्कार। देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म रञ्जिता पोखरेल। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। अमेरिकी सहयोग परियोजना एमसीसीलाई संसदमा लैजाने विषयमा सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्रसहित प्रमुख प्रतिपक्ष एमालेको भूमिकाप्रति नेकपा क्रान्तिकारी माओवादी आक्रोशित। एमसीसी अनुमोदन गर्न नेपालका नेताहरूलाई धम्क्याउनु अमेरिकी साम्राज्यवादको दादागिरी र सार्वभौम देशको राष्ट्रिय स्वाधीनतामाथि ठाडो हस्तक्षेप भएको महासचिव मोहन वैद्य किरणको भनाई। कोरोना संक्रमण पुनः बढेपछि दक्षिण कोरिया सरकारद्वारा नेपाल लगायत अन्य देशबाट श्रमिक लैजान रोक। भाइरसको संक्रमण दर तीव्र गतिमा फैलन थालेपछि फेब्रुअरी 14 सोमबारका लागि तय भएको नियमित उडान तालिका स्थगन गरिएको दक्षिण कोरियाको श्रम तथा रोजगार मन्त्रालयको जानकारी। दाङको चिसापानीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 22 जना घाइते, घाइते मध्ये 3 जनाको अवस्था गम्भीर। भारत उत्तर प्रदेशको शंकरपुरबाट दाङको राजपुर खरदरियामा दुलही लिन आउँदै गरेको जीप शुक्रबार बेलुका गढवा गाउँपालिका वडा नम्बर 5 चिसापानीमा दुर्घटनाग्रस्त। बिजुली सर्ट भएर झापाको मेची नगरस्थित मगमग चाउचाउ उद्योगमा भीषण आगलागी। नगरमा दमकल नहुँदा भद्रपुर, बिर्तामोड लगायतका पालिकाबाट दमकल आउँदा आगलागी नियन्त्रणमा ढिलाइ, क्षतिको विस्तृत विवरण आउन बाँकी। दाङको तुलसीपुरमा भएको आगलागीमा ज्यान गुमाएका परिवारलाई तुलसीपुर उपमहानगरपालिकाद्वारा राहतको घोषणा। इरङ फुटवेयर तथा जुत्ता चप्पलको गोदाम घरमा आगलागीमा परेर ज्यान गुमाएका 5 जनाको क्रिया खर्च बापत प्रति व्यक्ति 1-1 लाख रुपैयाँ राहत दिने निर्णय। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको संगठन नेपाल बैंकर्स संघद्वारा निक्षेपको ब्याजदर बढाएर 11.03% बनाउने सहमति। उक्त सहमतिप्रति नेपाल उद्योग वाणिज्य महासंघको आपत्ति। सरकारद्वारा अनलाइन नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न विशेष कार्यदल गठन। अर्थ मन्त्रालयका राजस्व महाशाखा प्रमुखले नेतृत्व गर्ने गरी 6 सदस्यीय कार्यदल गठन गरिएको मन्त्रालयको जानकारी। गण्डकी प्रदेश सरकारद्वारा फागुन 1 गतेदेखि लागू हुने गरी सार्वजनिक सवारी साधन र ट्याक्सीको नयाँ भाडा दर तोकियो। लामो दूरीको बसमा 23.51% र नगर बसमा 22.55%, ट्रकमा 14.57 र जीपमा 5.50% भाडा वृद्धि। चन्द्रगिरी नगरपालिका र दक्षिण कोरियाको दुई नगरपालिकाबीच भगिनी सम्बन्ध कायम गर्न सहमति। यी नगरपालिकाबीच मौसमी कामदार, कृषि प्रवृत्ति, सांस्कृतिक, ऐतिहासिक तथा अन्य विषयमा अनुभव आदान प्रदान हुने चन्द्रगिरी नगरपालिकाको जानकारी। लामो समयदेखि फरार रहेका रौतहट जिल्लाको यमुनामाई गाउँपालिका वडा नम्बर 4 सरुअठा बस्ने सुरेन्द्र राय यादव पक्राउ। यादव मानव बेचबिखन तथा ज्यान मार्ने उद्योगका प्रतिवादी रहेको प्रहरीको भनाई। कालीगण्डकी करिडोरको मुस्ताङलाई जोड्ने एकमात्र सडक बेनी जोमसोम थासाङ खण्ड भोलिदेखि दैनिक 4 घण्टा बन्द हुने। सडक चक्लाबन्दी गर्न लागि कारण सो सडक खण्ड बन्द गर्ने निर्णय गरिएको मुस्ताङका सहायक प्रमुख जिल्ला अधिकारीको जानकारी। कोरोनाका कारण माघ 3 गतेदेखि बन्द भएका सिनेमा हलहरू भोलि आइतबारबाट खुल्ला हुने। स्वास्थ्य मापदण्ड अपनाएर फागुन 1 गतेबाट खोल्ने सरकारी अनुमतिपछि हल व्यवसायीहरूलाई राहत। 2 दिन भारतको बेंगलोरमा चल्ने इन्डियन प्रिमियर लिग आइपिएलको मेगा अक्सनमा नेपालबाट सन्दीप लामिछाने मात्र अटाए। अक्सनमा 378 भारतीय र 222 विदेशी खेलाडी समावेश। भारत कर्नाटकको शिक्षण संस्थामा हिजाब पहिरन रोक लगाएको विवादमा विभिन्न देशहरूबाट भएको ध्यानाकर्षण र अभिव्यक्ति भारतलाई स्वीकार्य नरहेको भारतीय विदेश मन्त्रालयको टिप्पणी। आफ्नो आन्तरिक मामिलामा कुनै खास उद्देश्यबाट प्रेरित भएको बयानबाजीलाई स्वागत नगरिने विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम वाग्चीको भनाई। र युक्रेन मामिलामा आमने सामने भएका रुस र अमेरिकाका राष्ट्रपतिले आज टेलिफोन वार्ता गर्दै राष्ट्रपति बाइडेनले युक्रेनको अवस्था र रुससँगको तनावको विषयमा छलफल गर्न जर्मनी र फ्रान्सका नेताहरू साथै नेटो र ईयूका प्रमुखहरू सहित अन्य धेरै सहयोगीहरूसँग टेलिफोन वार्ता गर्ने व्हाइट हाउसको जानकारी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।